यो कुरालाई बुझ्नको लागि प्रस्थानको 3 अध्यायको 13 र 14 वचन पढौँ, जहाँ मोशा र परमेश्वरको भेट भएको छ। मोशाले परमेश्वरलाई भने, हेर्नुहोस्, अब म इस्राएलीहरू कहाँ गएर तिनीहरूलाई भन्नेछु, तिमीहरूका पिता पुर्खाका परमेश्वरले मलाई तिमीहरू कहाँ पठाउनु भएको हो। तब तिनीहरूले उहाँको नाउँ के हो त भनेर सोध्यो भने मैले तिनीहरूलाई के भन्ने? तब परमेश्वरले मोशालाई भन्नुभयो, म जो हुँ म हुँ। फेरि उहाँले भन्नुभयो, इस्राएलीहरूलाई तैँले यसो भन्नु, म हुँ भन्नेले तिमीहरू कहाँ मलाई पठाउनु भएको हो। यहाँ लेखिएको कुरा परमेश्वरले आफ्नो नाम बताइरहनु भएको छ। अनि नाम के हो? म जो हुँ म हुँ। त येशू को हुनुहुन्छ? येशू परमेश्वरत्वमा नम्बर 2 होइन। येशू स्वयं परमेश्वर हुनुहुन्छ, जसले आफूलाई भन्नुभयो म जो हुँ म हुँ, I am that I am. यानि कि त्यही म जो हुँ सो हुँले मानिसको शरीर धारण गर्नुभयो, यस धरतीमा आउनुभयो, हाम्रो बीचमा हिँड्नुभयो र यस धरतीमा आउनको लागि जुन शरीर उहाँले धारण गर्नुभयो त्यस शरीरको नाम, जसरी हाम्रो एक एकको नाम छ, उहाँले त्यस शरीरलाई येशू नाम दिनुभयो। यानि कि येशू को हो? म जो हुँ सो हुँ। अर्थात् उहाँ जो एकमात्र परमेश्वर हुनुहुन्छ, जो आदिदेखि अन्त्यसम्म हुनुहुन्छ, अल्फा र ओमेगा हुनुहुन्छ, उहाँलाई छोडेर अर्को कुनै परमेश्वर छैन। त्यही परमेश्वर येशू हो। अर्थात् यो येशू परमेश्वरले पठाएको कुनै अगमवक्ता होइन, यो येशू परमेश्वरले पठाएको कुनै दूत होइन, यो येशू परमेश्वरले पठाउनु भएको कुनै प्रतिनिधि पनि होइन, यो येशू कुनै स्वर्गदूत पनि होइन, बरु त्यही हो जो जलिरहेको पोथ्रोमा मोशालाई भेट्नु भएको थियो, म जो हुँ सो हुँ। यो त्यही हो जो पुरानो नियममा इस्राएलको त्यस मन्दिरमा आफ्नो सम्पूर्ण महिमामा वास गर्नुहुन्थ्यो। उहाँ परमेश्वर स्वयं मानिसको शरीर धारण गरेर यस धरतीमा आउनुभएको, जसलाई येशू भनियो।